180।
आज के यार पुरा भिडियो सिडियो बोकेर आउनु आएन।
देखाउनु चाहिँ के पाउनु भयो युट्युबमा भन्ने कुरा।
अहिले होइन, देखाउनु लागेको छु।
लाइभ त होइन यो त।
बाटोमा आउँदा आउँदै सिधै आयो।
हजुर कमरेड,
रेडी छ।
अवस्था त अरू तानतान पार्ने एउटा चाहिँ छन् पुगेछ।
हो। के गर्ने?
तपाईँ खाली हो भने पठाउनु।
यहीँ त यार हेडलाइन के राखेको यार। त्यही गाईको ल्याएर राखेर लास्टमा। यस्तो हेर्न पर्छ नि के गर्नु, त्यो नेकपावाला 10 मिनटमा अँ यार।
10 मिनट होइन, अवरुद्ध भन्ने यसमा ठिकै।
Radio Republic 88.2 MHz.
Effect गर्ने चाहिँ क्या?
विधेयकको संसद निर्णय गर्दै विधि निर्माण भने विभाग गर्नेछ। सभापति खनालले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई लोकतन्त्रमाथिको प्रहार भन्दै संसद पुनर्स्थापना गरेर सर्वोच्चले लोकतन्त्रलाई थप बलियो बनाएको समाजको निष्कर्ष रहेको जानकारी गराउनु भएको थियो। विधिको सर्वोच्चता स्थापित गर्न नसके मानव अधिकारको रक्षा गर्न नसकिने भन्दै खनालले लोकतान्त्रिक व्यवस्था बलियो बनाउनु पर्नेमा जोड दिनुभयो। परिषद बैठकले पछिल्लो समयमा नेपाली समाजमा विकसित भएका स्वास्थ्य समस्या, विपन्न राहत, वैज्ञानिक शिक्षा लगायतका विषय पनि मानवाधिकारका अङ्ग बन्नुपर्नेमा जोड दिनुभएको छ। पत्रकार सम्मेलनमा समाजका नवनिर्वाचित केन्द्रीय सचिव मिना ढकालले परिषद बैठकले गरेका निर्णय र आगामी कार्ययोजनाबारे जानकारी गराउनुभयो। कार्यक्रम मानवाधिकार तथा शान्ति समाज रूपन्देहीका सभापति डिपी खनालको सभापतित्वमा सम्पन्न भएको थियो। रूपन्देही युवा समूहले हिरोज अफ पब्लिक अवार्ड 2077बाट विभिन्न क्षेत्रका 39 जना व्यक्तिलाई सम्मान गरेको छ। भैरहवामा एक कार्यक्रमका बीच समूहले रूपन्देहीमा रहने विभिन्न क्षेत्रका 39 जनालाई अवार्ड प्रदान गरेको छ। अवार्डको झुम्राएको भन्दै विभिन्न जिल्लामा 39 जनालाई सम्मान भएको हो। समूहले समाजसेवा तत्पर मातृभूमि कुमार थापा, नारायण प्रसाद अग्रवाल, गङ्गा भण्डारी, हरि छेत्री, मनोज अग्रवाल, सन्दीप अग्रवाल, नेपाली समाज रूपन्देही, उमेश पौडेल, दया खड्का लगायत। सञ्चालन ढाँचा नीति तय गर्ने। हेलो, 175 रुपियाँ, 175 हो, ए 275 हो। अनि मान्छे हेरेर अनि कति भन्यो भने 70मा दिँदा नि हुन्छ। वितरणले गरेको उहाँका अनुसार 800 रुपियाँमा बुझाएका कम्पनीमध्येबाट 5 कम्पनी छनौट गरिएको प्राधिकरणका प्रवक्ता भीमप्रसाद खयालले जानकारी दिनुभयो। उहाँका अनुसार छनौटमा परेका कम्पनीमा फ्रान्सको युरोकन्सल्ट, दुबईको एम3 गोल्ड इन्क, अमेरिकाको स्पेस पार्टनरसिप, नमस्ते, बेलायतको इकोनोमिक्स लिमिटेड र भारतको केपिएमजी एसोसिएट एन्ड कन्सल्टिङ सर्भिस रहेका छन्।
कस्तो यहाँ एकचोटि हेर्नु न हेडलाइन।
म त हेर्न जरुरी छैन, पढ्ने मान्छेलाई पनि त के हुन्छ कि कस्तो हुन्छ भनेर।
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित कार्य समितिलाई सम्मान, हिरोज अफ पब्लिक अवार्ड। आफ्नो नेटवर्क विस्तार गर्दै क्लासिक टेकले
अनि यो नेपाल टेलिकम त यति ठुलो भन्नै पर्दैन के।
Nepal Telecom Rupandehi super league
Rupandehi super league cricket प्रतियोगितामा न्यु होराइजन सेमी फाइनलमा प्रवेश भन्दैछ त सिद्धिको त।
काटौँ क्या हो
जे गरे नि गर, म त केही भन्दिनँ।
होइन, ठिक छ यो।
के अरे त्यो अर्काले बनाएको रहँदैन, म बनाउँदैन कि।
रूपन्देही सुपर लिग क्रिकेट प्रतियोगितामा न्यू होराइजन सेमी फाइनलमा प्रवेश।
हिजो बिग्रेको भनेको त्यही के अरे 10 मिनट स्थगित भन्ने मात्रै हो, त्यो पनि अस्तिको त होइन नि त, हिजैको न्युज हो।
हिजोको
हिजो दिउँसोको न्युजलाई त बेलुका पढ्न मिलिहाल्छ नि।
टेकले
मिलिहाल्छ।
तीव्र गतिमा अब यहाँ समस्या हुने गरेको किन यहाँ माथि छ क्या, तपाईँले देखाइन्छ पढ्दाखेरि होइन।
हजुर हजुर, रेडी हो। चाबी भाउजूसँग छ, भाउजू आउने बेला भयो होला अब।
नलेज पनि हुनु पऱ्यो आफूलाई होइन?
सभापति खनालले भने भन्ने छ, भन्नुभयो भन्ने मिलाउनुपर्छ हामीले आफै पढ्दा पढ्दै।
भन्नुभयो भयो, मिलाउनु पर्छ है आफै।
राजनीतिक विद्रोहमा उत्रेको हिंसाको बाटो अवलम्बन गरेको र हतियार उठाएको शक्तिबाटद्वारा शान्तिपूर्ण राजनीति गर्छौँ भन्दै आउने सकारात्मक हो। सरकार र विद्रोही समूहबीच जुन सहमति भएको छ त्यसको हामी स्वागत गर्छौँ, तर यसलाई दुवै पक्षले आफ्नो शक्ति सञ्चय गर्ने रणनीतिक योजना बनाएको हो भन्ने दुर्भाग्य छ। सभापति खनालले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदमलाई लोकतन्त्रमाथिको प्रहार भन्दै संसद पुनर्स्थापना गरेर सर्वोच्च लोकतन्त्रमाथि बलियो।
यसलाई अफ गर्नु, साइलेन्ट गर्नु। 7 बज्यो।
ए जानुहोस् तपाईँ ब्याक जानुहोस्।
हो र,
टाइम भयो के रे।
7 बज्यो।
Check your time. It's 7 p.m.
साँझको 7 बज्यो। तराईमा, पहाडमा, हिमालमा, लेक बेसी गाउँ सहर भन्ज्याङ चौतारीमा, मेरो धड्कन, तिम्रो धड्कन, हाम्रो धड्कन। आवाज नेपालीको, आवाज नेपालीको, रेडियो रिपब्लिक 88.2 मेगा।
Radio Republic 88.2 MHz. आवाज नेपालीको।
नमस्कार, साँझ 7 बजेको रिपब्लिक समाचारमा स्वागत छ। म विकास पोखरेल। तपाईँ यो समाचार एफएम ब्यान्डको 88.2 मेगाहर्ज हाम्रो पात्रो मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइनको radiorepublic.com.np login गरी संसारभर सुन्दै हुनुहुन्छ। समाचारको सुरुवातमा मुख्य मुख्य समाचारका शीर्षकहरू।
आहा
सिद्धार्थ उद्योग वाणिज्य सङ्घका नवनिर्वाचित कार्य समितिलाई सम्मान, हिरोज अफ पब्लिक अवार्डद्वारा विभिन्न क्षेत्रका 39 जना सम्मानित। नेपालको आफ्नै भूउपग्रह सम्बन्धी अध्ययन गर्न 5 कम्पनी छनौट। क्लासिक टेकले तीव्र गतिमा आफ्नो नेटवर्क विस्तार गर्दै। Nepal Telecom Rupandehi super league cricket प्रतियोगितामा न्यू होराइजन सेमी फाइनलमा प्रवेश। र बेलायती राजपरिवारले आफूहरूमाथि जातीय विभेद गरेको पूर्व राजकुमारी ह्यारी दम्पतिको भनाई।
आहा, कति राम्रो बासना! यस्तो बासना आयो कि मेरो निद्रै भङ्ग भयो।
ओहो श्रीमानज्यू, आज त चाँडै उठ्नुभयो त, हजुरको निद्रा टुट्यो कि क्या हो?
मेरी प्यारी श्रीमती, भन त, मेरो निद्रा भङ्ग गर्ने यति मिठो बासना के को हो?
कहिले पूजा गर्ने भए पो हजुरलाई थाहा हुन्छ त। यो त 5 स्टार अगरबत्तीको बास्ना हो नि।
वाउ, फाइभ स्टार अगरबत्तीको कमाल, पूजा घरदेखि छिमेकसम्म बवाल।
हो, तपाईँ पनि 5 किसिमको फरक फरक बासना कोठा मात्र होइन घर र छिमेकसम्म छर्न चाहनुहुन्छ? यदि त्यसो हो भने आजै किन्नुहोस् फाइभ स्टार अगरबत्ती हाम्रै सुन्दर नगरी भैरहवा सिनोपा 13 नमो शिवाली प्रालीद्वारा उत्पादित
फाइभ स्टार अगरबत्ती।
सम्पर्क नम्बर 9815499666
र 9860491874।
इमेल namo.siwali@gmail.com।
अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4399 जनाको नमुना परीक्षण गर्दा 40 महिला र 39 जना पुरुषमा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,810 पुगेको छ। उनीहरूमध्ये थप एकजना सहित हालसम्म 3011 जनाको मृत्यु भएको छ। यस्तै गएको 24 घण्टामा 42 जना निको भएसँगै 2,70,927 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 872 रहेको छ। रिपब्लिक समाचारमा अब पालो विश्रामको।
ए हजुर, सुन्नुहोस् न, ग्यास सकियो।
कति छिटै सकिन्छ भने अस्ति भर्खर त ल्याए जस्तो लाग्थ्यो।
कहिलेदेखि भनिरहेको छु स्वस्तिक ग्यास ल्याउनु भनेर, कहिल्यै सुन्ने होइन।
हजुर, स्वस्तिक ग्यास विश्वासको आधार। विशेषताहरू:
पुरा तौल 14.2 केजी भएको,
रु 1 करोडसम्मको दुर्घटना बिमा गरिएको,
पूर्ण सुचालित मेसिनबाट भरिएको,
हाइड्रोलिक टेस्ट गरिएको,
प्रत्येक गृहिणीले मन पराउने,
अटोमेटिक मेसिनबाट 14.2 केजी ग्यास भरिने।
सम्पर्क श्री पञ्चमहालक्ष्मी इन्टरप्राइजेस प्राली, तिलोत्तमा 17, रूपन्देही।
फोन 071 680 522 र 071 514 043।
रिपब्लिक समाचारमा पुनः स्वागत छ। रिपब्लिक समाचारमा अब पालो आर्थिक समाचारको। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 21.58ले ओह्रालो लागेर 2485.09मा पुगेको छ। यस्तै ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक 1.78 बिन्दुले घटेर 449.68मा ओर्लेको छ। कुल 211 कम्पनीको 1,17,78,820 किता सेयर रु 5,54,66,480 रुपियाँमा मूल्यमा खरिद बिक्री भएको छ। यिनै समाचारसँगै साँझ 7 बजेको रिपब्लिक समाचार यहीँ सकिएको छ। प्राविधिकमा सहयोग गर्ने विनोदलाई धन्यवाद दिँदै म विकास पोखरेल पनि बिदा माग्छु। अन्य समाचारमा हाम्रो भेट हुनेछ। तपाईँ भने रेडियो रिपब्लिक 88.2 मेगाहर्ज, हाम्रो पात्रो मोबाइल एप्लिकेसन र इन्टरनेट अनलाइनको radiorepublic.com.np login गरी संसारभर सुन्नुहोला। नमस्कार।